भरत जङ्गमजी हाम्रो साथ हुनुहुन्छ। भरत सर, यहाँलाई हार्दिक स्वागत छ।
हजुर नमस्कार, ठिकै छु।
आराम हुनुहुन्छ? कति अरब भयो भने प्रधानमन्त्री बनाइन्छु भन्नुहुन्थ्यो नि तपाईँले?
तपाईँलाई मैले पोहोर सालभन्दा 5 अरब भनेको थिएँ है।
5 अरब। अहिले यो साल
अब यो साल अब त्यही भाउले गर्दा 7-8 अरबसम्म भए पनि युवराज खत्रीलाई म प्रधानमन्त्री बनाइन्छु।
3 करोड दियो भने त मन्त्री बन्ने रहेछ भने काङ्ग्रेसले 1.5 करोड दियो, 3 करोड एमाले दिन्छ कि भनेर कुरिरहेको छु भन्दै थियो।
3 करोड, 3 करोड। त्यो दिपकको कुरा गर्नु तपाईँले, दिपक मनाङे, राजीव गुरुङ, राजीव गुरुङ हो त थाहा छ
मनाङ्गे राजीव गुरुङ, दिपक मनाङ्गे त हिजो प्रहरीहरूले बनाएको नि।
होइन। दिपक मनाङे ऊ आफूले दिपक मनाङे के भन्छ अहिले पनि कुराकानी गर्दा उसलाई लिखतमा चाहिँ राजीव गुरुङ भन्छन् होइन, तर भन्दा दिपक मनाङे नै भन्छन्, दिपकजी कसैले दिपक बाबु भन्छन्
अनि त्यो 3 करोड दियो त प्रदेशको मन्त्री बन्ने रहेछ है।
रहेछ। हेर्नुहोस् त भन्नाफेरि आज कान्तिपुर पनि बडो राम्रो सम्पादकीय आएको छ, त्यो हेर्नुपर्छ सबले। कारण के छ भने अहिले 2072 सालको संविधानले देशलाई कहाँ पुर्यायो, यो गणतन्त्र भने के हो, यो चाहिँ मतलब के हो भनेदेखि प्रजातन्त्रको नाउँमा लोकतन्त्रको नाउँमा के चाहिँ खरिद बिक्री हुँदो रहेछ, मन्त्रालय ठाडै चाहिँ मतलब के भने 2 करोड 3 करोड 4 करोड बिक्री हुन्छ, त्यो पनि प्रदेशको मन्त्रालय, के मतलब छ जब प्रदेशको मन्त्रालय उ नै छैन, अधिकारै छैन, कहाँ छ?
किन छैन अधिकार? कति बजेट छ तपाईँ हामीलाई थाहा नभएको मात्रै।
बजेट पो छ त, बजेट पो छ त,
बजेट चाहिँ अधिकांश प्रदेशमा रहेछ मजाले।
प्रदेशमा अधिकार छैन कि। जस्तो हो तपाईँलाई इक्जाम्पल हुनु, अब प्रदेशले वन हेर्ने भनेको छ संविधानमा, स्पष्ट रूपमा लेखाएको छ है। प्रदेशले वन सबै प्रदेश अन्तर्गत वन प्रदेशले हेर्नुपर्ने, तर अब ऐन नै बनाइदिनु सेन्टरले
त्यही त, वन त अब के त्यो के अरे काली के अरे बनमारा र काली के अरे के भन्छ त्यसलाई, तितेपाती हेर्ने हो भन्दै थिएँ
है भन्दै थियो, त्यो त दिपकले भने हो। त अहिले के छ भने प्रदेशलाई अधिकार के पनि छैन, ऐन बनाएकै छैन। कमसेकम 150 थान ऐन बनाउन बाँकी छ, जो चाहिँ अहिले चाहिँ तपाईँको 72 सालदेखि यता थन्किएर बसेको छ कानुन मन्त्रालयमा। अब त्यो ऐन बनाउनु पऱ्यो भने सबभन्दा पहिले त प्रहरी ऐन बनाउनु पऱ्यो, किन प्रदेशमा प्रहरी चाहिन्छ नि। 3 नम्बर प्रदेश प्रहरी भने बेग्लै हुन्छ, सेन्ट्रल प्रहरी भने बेग्लै हुन्छ। हेर्नुहोस् है, प्रदेशको प्रहरी हुन्छ, प्रहरी प्रदेशले मुख्यमन्त्रीले त्यहाँको गृहमन्त्रीले ह्यान्डल गर्ने हो है, त्यो अहिलेसम्म बनेको छैन। वन सबै चाहिँ प्रदेशलाई सुम्पिनुपर्छ, त्यो बनेको छैन। त्यहाँको गुठी सम्पूर्ण चाहिँ प्रदेशलाई सुम्पिनुपर्छ, त्यो भएको छैन। भूमि सुधार मालपोत प्रदेशमा जानुपर्छ, त्यो पनि भएको छैन। अब त्यो के छ त भने एउटा सिडिओले चाहिँ मुख्यमन्त्रीको भन्दा ठुलो अधिकार जस्तो चाहिँ पहिले व्यवस्था थियो नि,
अञ्चलाधीशवाला व्यवस्था।
अञ्चल व्यवस्था अहिले त्यही कायम छ। त्यहाँभन्दा उनीहरू जानेकै छैन, बुद्धि नै छैन। डिप्लोमेसी के हो, प्रशासन के हो, प्रशासन कसरी ह्यान्डल गर्नुपर्छ, विकेन्द्रीकरण भने के हो, अब त्यो कुरो यिनीहरूलाई सबैलाई स्कुलिङ गर्ने कसले?
मानेन नि त, अब ऊ प्रहरीहरू नै मानेनन्। अनिखेर देख्नुभयो नि त आइजिपीको जिब्रो थुत्नुपर्छ भनेको पृथ्वी सुब्बा गुरुङले।
त्यो पृथ्वी सुब्बा गुरुङ भने कस्तो ननसेन्स मान्छे रहेछ भाइ, ठाडै पो मतलब जिब्रो थुत्नुपर्छ भन्छ, त्यसको जिब्रो कसले थुत्ने?
अब प्रहरी समायोजनै गर्न चाहँदैनन्,
त्यसको जिब्रो कसले थुत्ने बताउनुहोस्।
त्यसो नभन्नु, मन्त्रीजी हुनुहुन्छ।
के मन्त्री भएर हुन्छ? त्यस्ता चाहिँ ननसेन्स कुरा गरेर चाहिँ मान्छेहरूलाई भड्काउने कुरा गर्नुहुन्छ। देशको चाहिँ सुरक्षा, शान्ति सुरक्षा चाहिँ लिएर बस्ने आइजिपी, यद्यपि आइजिपी मेरो कोही छैन, तर
अनि समस्या के हो साथी सुन्नु
आइजिपीलाई पनि मतलब सम्मान गर्नुपर्छ। मन्त्री भयो भने जे पनि बोल्न पाइन्छ? उसको गाउँमा गएर बोलोस् न, गुरुङ गाउँमा गएर तलतिरको थुत्ने हो कि माथितिरको थुत्ने हो कि आँखा फोडिदिने हो कि नाक भाँचिदिने हो कि, त्यो गरोस् न उता आफ्नो गाउँमा गएर।
भनेपछि आइजिपीको जिब्रो थुत्छु भन्न पाइएन
पाइन्न, त्यो ठुलो मुद्दा लाग्छ। त्यो त प्रधानमन्त्री अलिकति मतलब के भने अब के कारणले कम्प्रोमाइज गर्यो, फेरि प्रधानमन्त्रीलाई उडाइदिएला पृथ्वी सुब्बाले।
कसरी?
न त चाहिँ यो जिब्रो छुट्छु भनेर त सानो केस होइन नि।
पृथ्वी सुब्बाले बल्ल बल्ल ठाउँ पाएको थिएन, उनलाई सिध्याउन लगाइसकेको थिए।
अनि ठाउँ त उसले के पाएको छैन। पोखरामा चाहिँ रेड लाइट झन्डै खोलेको थियो, त्यसलाई पो कारवाही गर्नु पर्यो त्यो पृथ्वी सुब्बा भन्नेलाई।
समस्या कहाँ हो? प्रहरी समायोजनमा जान नचाहने समस्या कहाँ हो? कानुन नबनाइदिएर समस्या हो कि?
समस्या हो त कानुन नबनाएर समस्या
अनि कानुन चाहिँ नबनाउने अनिखेरि जानुपर्छ भनेर चाहिँ करायो भने चाहिँ
अनि करार हुन्छ। अनि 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 आइजिपीलाई डाइरेक्ट भन्ने, कानुन बनाउनु भने त सरकार हो नि, केन्द्रीय सरकारले बनाउनु पऱ्यो नि। मैले अघि नै भनेँ नि, वनका अघि कतिवटा भने वन सम्पूर्ण चाहिँ प्रदेशमा जान्छ, पुलिस सबै प्रदेशमा जान्छ, भूमि सुधार पुरा प्रदेशमा जान्छ, मालपोत पुरा प्रदेशमा जान्छ, होइन, स्थानीय विकास सबै प्रदेशमा जान्छ। अब यो स्थानीय विकास प्रदेशमा गयो भने यो मतलब काठमाडौँ पनि प्रदेश अन्तर्गत पर्छ। अहिले यहाँ न त्यो अहिले बालेन उफ्रिएको कारण के भने न प्रदेश उसको अन्डरमा, प्रदेशको अन्डरमा ऊ छ, न चाहिँ सेन्टरमा को अन्डरमा छ। हेर्नुहोस् त, सबै अहिले स्वतन्त्र छन् पालिकाहरू, स्वतन्त्र छन् नि, उसले जे जे गर्दा नि हुन्छ।
स्वतन्त्र बजेट त अब केन्द्रबाटै आउनु पऱ्यो नि।
केन्द्र त केन्द्रबाट अब यो त्यो बजेट त पठाउँछन् नि, त्यही कारणले बजेट पनि मतलब के उनीहरूको पास गर्छन्, उनीहरूले आफैले उठाउने हो होइन।
होइन यो
भन्सार चाहिँ मूल भन्सार चाहिँ नि सेन्टरमा आउँछ हेर्नुहोस्, सानोतिनो भन्सार त प्रदेशमै जानुपर्छ, मूल भन्सार त फेरि सेन्ट्रलमा आएन भने सेन्ट्रलले के गर्ने त, केन्द्रले। तर तलको चाहिँ मतलब के भने अरू शुल्कहरू उठ्ने ठाउँहरू छन् नि, अब त्यो शुल्कहरू उठ्ने ठाउँमा त मतलब के भने स्थानीयले उठाउनुपर्छ। त्यो कुरो पनि अहिलेसम्म तपाईँको चाहिँ नि दिएको छैन कि, अधिकार दिएको छैन।
कानुनै बनाउँदैनन्। अस्ति कसले राजन दाहालले फेरि 3.5 वर्षमा एउटा पनि कानुन बनेन भन्दै हुनुहुन्थ्यो।
हो त। योभन्दा अगाडिको चाहिँ मतलब सेसनमा 150 दिन कति चाहिँ बस्यो, तपाईँको चाहिँ एउटा पनि कानुन बनेन। यसपालि पनि त्यही छ हाल। अब आएर चाहिँ मतलब के भने ऊ के अरे तपाईँको के अरे 5 वर्षको चाहिँ नि हदम्यादको चाहिँ थियो, त्यो एउटा कट्यो, अब यही एउटा पारित होला, किनभने त्यो माथिबाट आइसकेको छ राष्ट्रिय सभाबाट, प्रतिनिधि सभामा छ, त्यो प्रतिनिधि सभामा पास होला। यो भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न भनेको
निवारण नभनौँ न, भ्रष्टाचार निवारण त हुँदैन भनेर तपाईँले बोल्नु भएको छ त।
नियन्त्रण हो। भ्रष्टाचार निवारण ऐन भन्ने पहिले थियो होइन, तपाईँको चाहिँ नि 2033 सालको संविधानमा। अहिले चाहिँ मतलब भ्रष्टाचार अनुसन्धान आयोग छ, तर ऐन चाहिँ नि भ्रष्टाचार नियन्त्रण ऐन 2059 नियन्त्रण निवारण
ए नियन्त्रण होइन, त्यही त, निवारण भन्ने त गर्न सकिँदैन नि, यहाँ गर्न सकिँदैन। अब यता हेर्नु न, बालेन भर्सेस बा चलिरहेछ वार, के भएको?
आयो, राम्रो छ। अब अहिले त्यो अब
केपी ओलीको फेसबुक अनफलो गर्ने ट्रेन्ड चलाएका छन् होइन, 6,66,000 कि कतिबाट झन्डै झन्डै 5 लाख सामसुनमा झारिसकेछन् अहिलेसम्म हेर्दाखेरि। अब हुन त अब फेसबुकमा अनफलो गर्दैमा प्रधानमन्त्रीको पदबाट निकाल्न सकिने त होइन, अथवा होइन केपी ओली अनपपुलर हुने त होइनन्, तर पनि युवाहरूले आक्रोश चाहिँ सामाजिक सञ्जाल मार्फत यसरी पोखेका छन्।
होइन
5,93,000मा चाहिँ अहिले उहाँको फलोवर्स घटेको छ। किन यो बालेनमाथि किन खन्ने कुरो होइन?
होइन, बालेनमाथि
जस्तो बाहिर बाहिर हेर्दाखेरि चाहिँ यो एउटा रेखा शर्माको विषयलाई लिएर बालेनले स्ट्याटस लेखे पछाडि यो श्रृङ्खला अगाडि आएको हो भन्ने हिसाबले आइरहेछ झगडा होइन, तर वास्तविक कलह त्योभन्दा अरू केही छ भन्ने छ कि?
अब वास्तविक कलह के हो भने तपाईँको बालेनलाई सुरुदेखि नै केपीले कहिले केटाकेटी भनेको छ, कहिले झिँगा भनेको छ, कहिले के भनेको छ, यस्तै यस्तै कुराहरू छ नि त। कहिले चाहिँ मतलब के धरहरा होइन भन्छ, ऊ केपी धरहरा हो भन्छ, तिनचोटि धरहरा चाहिँ मतलब गएर के अरे उद्घाटन गरिसके केपीले होइन। केपी बालेन भन्छ मलाई चाहियो धरहरा, केपी भन्छ म दिन्न, दिएको पनि छैन। असोजदेखि चाहिँ मतलब के धरहरा अब मान्छेलाई चाहिँ नि मतलब के भने इन्टरटेन गराउने अथवा चढाउने नियम निकाल्दैछ। अब त्यो त्यसको लागि ऐन चाहियो होइन, कसले सञ्चालन गर्ने त त्यो धरहरा होइन, समिति चाहियो। अब कि नगरपालिकाले दिने हो कि नगरपालिका त यो बसेसम्म दिँदैन पक्कै पनि, केपी बसेसम्म है। तर वास्तवमा फेरि नगरपालिकाले चलाउनु पनि होइन कि सारा नगरपालिकाले चलाएर साध्य हुन्छ भने होइन। अब अहिले चलाउनु त अब तपाईँको चाहिँ ऊ चाहिँ चलाएको छ के अरे यो के अरे पोखरीहरू चाहिँ चलाएको छ होइन। अब धरहरा चाहिँ चलाउनु पर्ने जरुरी छैन। त्यही घन्टाघर चलाउँदैन नगरपालिकाले। अब हेर्नुहोस् के भन्नु, घन्टाघर बिग्रिराखेको छ, अब त्यो घन्टाघर चाहिँ युनिभर्सिटी चलाउँछ कलेजले
छुन पाउँदैन होला नि त महानगरपालिकाले।
होइन। महानगरपालिकाले त गएर मर्मत गरिदिनुपर्छ नि त, यदि चाहियो भने दिन्छ पनि, कलेजले दिन्छ पनि उसलाई, नदिने कुरा छैन। किनभने कलेजलाई नि हेडाक भइरहेछ। अब त्यो पुरानो बाजेको सिमसिमपाला देव शमशेरको टाइमको 100 वर्षभन्दा बढी नागिसक्यो घन्टाघरको मेसिन, त्यो तपाईँको चाहिँ नि घडीको होइन। अब अहिले त तपाईँको चाहिँ मोडर्न आइसक्यो, सबै इलेक्ट्रोनिक आइसकेको छ। अब त्यो ल्याएर राखिदिनुपर्छ नि त। 1 करोड लाग्ला, 2 करोड लाग्ला, त्यही मेसिनै ल्याउनु त हो नि, अरू के ल्याउनु छ र? डायल त त्यही नै हो होइन। अब अहिले त इलेक्ट्रिकले चल्छ।
अब उता भ्यू टावरतिर राख्दा राम्रो हुन्छ नि, सबैले देख्छन् भ्यू टावरमा भयो भने। अब त्यहाँ घन्टाघरमा कसले देख्छ र?
भिउटा दमकमा त्यो दमकतिर त अब ढिउटाहरू पनि रहँदैन, त्यहाँ गएर चाहिँ जेल चाहिँ नि डेभलप गर्नु पर्ला जस्तो लागिरहेछ मलाई, सुझाव त्यही दिन्छु म।
दमकतिर राख्ने हुन्छ।
अब यो नुवाकोटको जेल बनेछ हेर्नुहोस्, जब 4-5 हजार मात्र बस्ने। अहिले टोटल चाहिँ नि मतलब के भने हाम्रो नेपालको चाहिँ जेलभित्र 20,000भन्दा बढी मान्छे छ है। अब जेलै पुग्दैन,
भनेपछि त्यहाँ जेल बनाउनु, त्यहाँ त हस्पिटल, सपिङ कम्प्लेक्स होइन, अनि के के मल के के हुन्छ भन्दै हुनुहुन्थ्यो केपी ओली संसदको रोस्टमबाट।
त्यसलाई जेल बनाइदिने होइन। अब यो उहाँले भन्नु, उहाँले उहाँ गएर बस्ने त्यही हो। भोलि त्यो जेल बन्यो भने उहाँलाई पनि सबैलाई लगेर मास्तिर लगेर राखिदिनुपर्छ। अब आफ्नो गाउँ हेरेर आउनु आरामले।
जस्तो बाहिर आउँदाखेरि अब एकजना बाल श्रमिकको विषय नै यो रेखा शर्माले चाहिँ बाल श्रमिक घरमा राखेको र उनलाई चाहिँ उत्पीडन गरेको भन्ने आरोप बालेनले सुरुमा लगाए। त्यस पछाडि नै एमाले भर्सेस बालेन भइरहेछ, सिङ्गो एमालेसँग बालेन एक्लै जुधिरहेछन् भन्ने यस्तो हिसाबले पनि कुरा आइरहेछ। तर अनिल रासुबेकै एकजना नेताले के लेख्नुहुन्छ भने नदी किनारको जग्गाको विषय अन्यत्र मोड्न बकवास नगर भनेर लेख्नु भएको छ कि यो नदीको जुन मापदण्डको विषय छ नि, अथवा कुनै अब एमालेको कुनै त्यतातिर प्रपर्टी केही थियो र त्यसले गर्दाखेरि बालेनलाई अप्ठ्यारो परेर यो वार अगाडि आएको हो कि? जस्तो एकचोटि के भयो भने उहाँको गाडी रोकियो, त्यो श्रीमती चाहिँ हस्पिटल गएर आउनु भएको, उहाँको गाडी रोके पछाडि उहाँले के भन्यो भने उहाँले त्यो गाडी रोकिएको कुरा लेख्नु भएन, सिंहदरबार जलाइन्छु अब फेरि मानवको गाडीलाई छोइस् भने भनेर लेख्नुभयो।
कोटेश्वरको मोडमा
भोलिपल्ट उहाँले स्ट्याटस डिलिट गर्नुभयो होइन, त्यो कुरा सबै कुरा बाहिर पनि आए।
होइन, यो चाहिँ नि मतलब बालेनको चाहिँ सबै केटाकेटीपन छ कि उसको आफ्नो स्ट्याटस अनुसार उसको चाहिँ नि स्ट्याटस चाहिँ नि परिपक्व देखिन्न। त्यो मतलब के भने यो हाम्रो उसमा यो लाखे नाचमा चुम्पाक्चा भन्ने हुन्छ कि, लाखे नाचमा एउटा फ्याउरो जस्तो पुट पुट हिँड्छ नि सँगसँगै,
चुम्पाक छ।
त्यसलाई चुम्पाक्चा भन्छ क्या। म त्यसलाई जिस्काउने मात्र कि लाखेलाई त त्यो सानो जन्तुले जिस्काएर केही हुने त होइन, कुरो बुझ्दैन त। अब त्यस्तो देखिरहेको छु मैले चाहिँ नि लाखे नाचमा तपाईँको चाहिँ नि यो जो चाहिँ नि एउटा चुम्पाक्चा भन्ने चाहिँ नि मतलब के भने ले जिस्काउँछ नि लाखेलाई, यता र उता पार्छ नि, उसको ध्यान आकृष्ट गर्छ, यो हुलमा जान्छ बोलिदिन्छ, अनि त्यतै आउँछ, अनि फेरि अर्को हुलमा गएर बोलिदिन्छ, अनि लाखे त्यतै जान्छ। त्यो त्यो ध्यान
भनेपछि केपी ओलीलाई उहाँले त्यही त्यो चुम्पाक्चाले जिस्काएको
जिस्काइरहेछ। त्यो चाहिँ केटाकेटी के कसलाई
कामै गर्न नदिने काहीँ पनि भने के गर्ने, कामै गर्न नदिने बालेनलाई
बालेन त आफ्नो काम गर्नु पऱ्यो नि, कस्तो काम गर्नु भने के दिएको छैन, फुटपाथ सफा गर्ने दिएकै छ।
फुटपाथ सफा गर्ने काम हो बालेनको भने कस्तो कुरा गरेको?
अनि के त नगरपालिका काम के त?
अब बालेन के फुटपाथ बढाएर बस्ने हो र?
कस्तो कुरा गर्नुहुन्छ? उसको काम के त? अरू पैसा उठाउने, घर घरको राम्रो चाहिँ बनाइदिने, फुटपाथ राम्रो बनाइदिने, गएर बोट बिरुवा हालिदिने, हराभरा बनाउने कुरा गर्नु छ,
सिंहदरबारको 5 हात पर चाहिँ जथाभावी घर बनाएका छन्, मापदण्ड मिचेर, खोला किनार मिचेर, अनि त्यो हेर्न खोज्दाखेरि बालेन के फुटपाथ बढाएर बस्ने?
कुरा गर्नु छ। त्यो
पहिला फुटपाथ बनाउनु पऱ्यो नि फुटपाथ बढाउनलाई।
होइन भने सुन्नु न, सुन्नुहोस् न, कुरा के नगरपालिकाले गर्ने काम के? पहिलो कुरा ट्याक्स उठाउने, सुन्नुहोस्, ट्याक्स उठाउने जो चाहिँ आफ्नो नगरभित्र बस्छ त्यो नगरमा भित्र बस्ने मान्छेलाई सुविधा दिने, म्याक्सिमम् सुविधा दिने, उनीहरूको ढल हेरिदिने, उनीहरूको पानी हेरिदिने, उनीहरूको फोहोर सफा गरिदिने, फुटपाथ हिँड्ने सफा गरिदिने, बाटो राम्रो बनाइदिने, अनि अब सकिन्छ त्योभन्दा बढी छ भनेदेखि स्वास्थ्य केन्द्रहरू खोल्ने, अनि शिक्षालय राम्रो हेर्ने, यो हो नि त काम।
नगरपालिका मापदण्ड भएर त हो नि गरिरहेछन् नि त, शिक्षालयमा काम गरिरहेका छन्, स्वास्थ्यमा भनेका छन्, अरू अन्य पालिकाको मान्छे भए पनि आओ हामी निःशुल्क उपचार गराइदिन्छौँ कोटा सिस्टममा भनिदिनु भएको छ उहाँले।
ठिकै छ त। हो बाबा, थाहा छ, सबै कुरो थाहा छ, गफ गरेर हुँदैन कि, काम गर्नु पर्यो।
गरिरहनु भएको छ त काम, विवाद खोल्नु भएको छ त्यहाँ गएर स्वास्थ्यको लागि।
त्यो ठिक छ त, ठिक छ त, ठिक छ त, के मैले नराम्रो भनेको छु?
अनि कहाँ झाडु लाएर बस्नु त बालेनको?
झाडु सबभन्दा पहिलो सुन्नुहोस्, होइन बालेनलाई हेपे होइन, यो तपाईँको नगरपालिकाको चाहिँ सुरुवात नै हाम्रो नेपालमा झाडु बढाएर नै चाहिँ मतलब के कामबाट सुरु भयो 2004 सालमा।
यो त हेपेर बोले जस्तो भइहाल्यो नि बालेनलाई।
सुन्नु सब कुरा, नेपालमा म्युनिसिपालिटी भन्ने आएको कहिले? 2004 सालमा पद्म शमशेरले आएको हो। अहिले पो यिनीहरू इन पावर भए, पैसा छ, फुर्ती फार्ती छ। ऊ बेलामा के थियो? यही म्युनिसिपालिटी चाहिँ 4 सालमा आएपछि उनीहरूको सबभन्दा ठुलो काम भनेको झाडु सफा गर्ने, के नगर सफा गर्ने, झाडु लाउनु नभन्नुहोस् न, नगर सफा राख्ने, पानीको व्यवस्था गरिदिने।
सफा त गरिरहेछ नि, पहिला विद्यासुन्दर हुँदाखेरि भन्दा त अहिले त धेरै सफा छ त।
अब अहिले फुटपाथमा तपाईँको चाहिँ मनपर्दो बिक्री बट्टा गर्ने मान्छेहरू छैनन्, ठिकै छ, राम्रो छ, मैले नराम्रै भनेको छैन नि त।
सास फेर्न सक्ने भएको छैन नि।
पैसा पनि त कति खर्च, विद्यासुन्दरले छोडेको पैसा कति अरब रुपियाँ सक्यो, अब महालेखाले हेर्ला नि त, त्यो पनि हामीले पढ्न पाउँछौँ नि। विद्यासुन्दरले सञ्चित गरेर राखेको चाहिँ नगरपालिकाको पैसा यिनले 2 वर्षमा कति खर्च गरे त्यो पनि त हेर्न पाइन्छ नि। अब त
खर्च अनुसार आम्दानी पनि भएको छ त, राजस्व पनि वृद्धि भएको छ।
राजस्व वृद्धि बेग्लै कुरा हो, फेरि राजस्व वृद्धि कसरी हुन्छ? ट्याक्स लगाइदिए कस्तो कस्तो कुरा गर्नुहुन्छ खर्च नगरिकन?
खर्च नगरिकन कहाँ वृद्धि हुन्छ त? त्यो पैसा सेभ गरेर राख्ने कि त्यो ऊ चाहिँ हो र सञ्चय कोष हो र
त्यो होइन, सञ्चय कोष होइन, मतलब किन आवश्यकता अनुसार खर्च गर्ने होइन भने सञ्चित गरेर चाहिँ नि अर्को मतलब के अरे विकासका काम गर्ने।
भ्यू टावर बनाउने होइन?
भ्यू टावर चाहिन्छ भ्यू टावर बनाउने, धर्रा चाहिन्छ धर्रा बनाउने। त्यो नगरपालिकाले जे सोध्छ त्यो नगरपालिका आफै स्वशासित संस्था हो नि त, स्थानीय सरकार हो नि।
अनि बालेन के खुफिया संयन्त्रसँग कता घरै भाडामा लिएर दिने हो भेट्छन् त्यो त।
त्यो एमालेको चाहिँ नि फेरि स्टन्ट हो त्यो। एमालेको अहिले एमाले साइबर ब्युरो चाहिँ खुलिसक्यो, कुरो बुझ्नु
अहिले खोल्या होइन, जमानामै खोल्या हो।
होइन। उसले बालेनको चाहिँ ग्रुप चाहिँ अलि चङ्ख भएपछि उनीहरूले चाहिँ मतलब आफ्नो चाहिँ मतलब कि इन्तजाम गरे होइन। अब वार, अब शीत युद्ध सुरु हुन्छ। कसको शीत युद्ध सुरु हुन्छ भने बालेन भर्सेस केपी, शीत युद्ध सुरु भयो। उसले पनि आफ्नो साइबर सेनालाई चुस्त दुरुस्त राख्छ, यसले पनि आफ्नो साइबर सेनालाई चुस्त दुरुस्त राख्छ।
त देशको प्रधानमन्त्री भएर एउटा महानगरपालिकाको मेयरसँग जुधेर बस्न अथवा आफ्ना कार्यकर्ताहरूलाई जुधाउनको लागि त्यो शोभा दिन्छ कि दिँदैन?
हेर्नु होइन, उसले किन महानगरपालिकालाई मात्र किन जुधेको छ? उसले उसँग जुधेको छैन। के अरे तपाईँको चाहिँ नि विद्युतको चाहिँ नि
त्यही त, राम्रो गर्ने यो देशमा राम्रो गर्ने त सबैसँग जुध्नुपर्ने हुन्छ नि।
होइन जुधेको छैन, जुधेको छ नि।
त्यो प्रदीप अधिकारीसँग जुधे हुन्थ्यो नि, हेर्नुहोस् त 51 अर्ब पुग्यो अरे। प्रदीप अधिकारीसँग चाहिँ कोही पनि जुध्दैनन्।
प्रदीप अधिकारी भने को भन्नुहोस् त?
प्राधिकरणको, नागरिक उड्डयन प्राधिकरणको
ए नागरिक उड्डयनपट्टि भन्नुहोस् न। नागरिक उड्डयनको त्यो फेरि अर्कै समस्या छ हेर्नुहोस्।
के समस्या छ? प्लेन भर्खर किनेको प्लेन 4वटा हो, तपाईँलाई थाहा छँदैछ। सञ्चय कोष र नागरिक लगानी कोषबाट पैसा लिएर किनेको प्लेन, अरूको उड्छ त्यही प्लेन, नेपाल वायुसेवा निगमको उड्दैन।
त्यो तपाईँको ऊ त्यो के अरे नेपाल वायु सेवाको कुरा गरे उठ्दैन। त्यो नेपाल वायु सेवा निगम बेग्लै हो, प्राधिकरण बेग्लै हो। तपाईँलाई कन्फ्युज बनाउनु हो। प्राधिकरण भनेको होइन होइन होइन
प्राधिकरण मातहत होइन त्यो, नेपाल वायुसेवा निगम त्यो मातहत पनि त छ नि त।
होइन होइन होइन। प्राधिकरण भनेको आफू स्वशासित चाहिँ मतलब प्राधिकरण सम्बन्धी के वायु सेवा सम्बन्धी काम गर्ने अथराइज व्यक्ति हो, जसले तपाईँको चाहिँ उड्नको लागि निकास दिन्छ या प्लेन किन्नको लागि गर्छ
ए सौर्यको प्लेनलाई निकास दिने जस्तै हो, बुझेँ मैले।
निकास।
अनि नेपाल वायुसेवा निगमकोलाई चाहिँ निकास नदिने, ग्राउन्डेड हुने होइन।
अब वायु सेवा निगम होइन, वायु सेवा निगम भनेको नेपाल सरकारको स्वामित्व भएको एउटा अर्कै एउटा संस्था हो जसले प्लेनको बिजनेस गर्छ, प्लेन चलाउने बिजनेस गर्छ, त्यो बेग्लै हो त्यो।
अनि त्यहाँ पनि को छन् त? अर्को अधिकारी छन् त्यहाँ पनि।
ठिक छ, कुन कुन अधिकारी छन् फेरिरहन्छन् कि यिनीहरू तपाईँको चाहिँ नेताको चाहिँ झोलेहरू, अनि नाम पनि आउँदैन मलाई। तपाईँ प्रदीप अधिकारी भन्नु, मलाई कन्फ्युज भएँ म पनि अहिले। अब भोलि अर्को अधिकारी आउँछ फेरि, जसले 10 करोड दिन्छ त्यो आइपुग्छ फेरि। अनि तपाईँ के गर्नुहुन्छ? कतिवटा अधिकारीको कसले नाम लिने?
10 करोडले पुग्दैन अरे, आजकल त 25 करोड अरे।
तर त्यति त नहोला, जति जे होस् न, मतलब के लेनदेन छ भन्ने कुरा त हिजो उसले दिपक बनाङ्गेले प्रश्न गरिहाल्यो नि, मन्त्रालय किन्न पाइन्छ यार, त्यो त पद भने कुन ठुलो कुरो हो र?
मन्त्रालय बिक्रीमा हुन्छ भने पद बिक्रीमा हुँदैन होला त।
पद भने कुन ठुलो, कति हेर्नुहोस् न, त्यो तपाईँको चाहिँ नि एउटा पौडेल अहिले जेलमा छन् नि, एउटा भर्खरकै केटा थिए
सेक्युरिटी प्रिन्टिङ प्रेस खरिद प्रकरणमा
सेक्युरिटी प्रिन्टिङको, हेर्नुहोस् त कति कति खाएको रहेछ, कति बदमासी गरिरहेको छन्। त्यसै
कति गएर रहेछन् उनीहरूले? उनले त के खायो होला नि त।
अब अरबौँ रुपियाँ चाहिँ नि मतलब के भने खाएको उनलाई दोष लागेको छ, उनी जेलमा छन्। एउटा मात्र केस होइन है, धेरैवटा केस छ। अब यी मान्छेहरूको नाउँ पनि अब सम्झिन छोडिसकेँ मैले। हेर्नुहोस्, घटना हेर्ने, विचार गर्ने, यी बदमासै बदमास छन्, बदमासको नाउँ किन कण्ठ गर्ने?
केपी ओलीलाई भ्रष्टाचारी लेख्ने युवक पक्राउ परेछन् हेर्नुहोस्।
त्यो चाहिँ नचाहिने कुरा हो। अब त्यो त अब हामी पनि भ्रष्टाचारी भनिरहेको छौँ नि, अब तपाईँलाई पक्रिनु पऱ्यो, किनभने मैले भ्रष्टाचारी भने तपाईँले त प्रसार गर्नुहुन्छ, अब तपाईँलाई पक्रिनु पऱ्यो।
यता नारा लाउँदा पनि पक्राउ पर्ने, तपाईँ मलाई खोरमा हाल्ने खालि डिजाइन गर्नुहुन्छ, जहिले पनि खोरमै हाल्ने डिजाइन गर्नुहुन्छ होइन।
अब गर्नुहुन्छ के त भने किन
एक त बारिसाको रिसाइ गर्छन् केपी बा होइन।
होइन? अब भ्रष्टाचारीलाई भ्रष्टाचारी भन्न नपाइने भने कस्तो कुरा गर्नुहुन्छ?
अनि भ्रष्टाचारी भए प्रमाणित गर न त भनेर ओपन च्यालेन्ज गर्नु भएन तपाईँलाई केपी ओलीले?
कसले?
20 अर्ब देखाइदेऊ भनेर सङ्घीय संसदको रोस्टमबाट बोल्नु भएन। कहाँ छ देखाऊ, तिम्रो ब्याङ्क एकाउन्ट ल्याऊ, म ट्रान्सफर गरिदिन्छु भन्नु।
अब मैले पनि भने नि उहाँको चाहिँ मतलब के रिजर्भ ब्याङ्कमा छ भनिसकेँ नि। रिजर्भ ब्याङ्क भने कुन त भनेर भन्दाखेरि यति समूह, डुगढजी, होइन, अरू अरू मतलब के भने ठाउँ जहाँ उहाँले पैसा सञ्चय गरेर राख्नु भएको छ, त्यो सञ्चित पैसा भोलि कहाँ काम लाग्छ भने चुनावमा काम लाग्छ। त्यो सबैलाई थाहा छ, ओपन सेक्रेट छ।
चुनावमा त व्यापारीले चन्दा दिने होला नि, नेताको पैसा दिने होला।
अब अमेरिकामा चाहिँ चन्दा दिने हो त ओपन हुन्छ, खुला हुन्छ, हेर्नुहोस् होइन। अब अमेरिकामा त चुनावमा त तपाईँको ओपन चाहिँ नि मतलब के चन्दा लिन्छन् कि म यो किसिमको पोलिसी ल्याउँछु, त्यो पोलिसी अन्तर्गत जसलाई मलाई जिताउने इच्छा छ चन्दा दिनुहोस् भनेपछि ऊ त्यो पोलिसीलाई मतलब के भने सुट हुने कम्पनीहरूले उसलाई दिन्छ, त्यो त ओपन हुन्छ, खर्च पनि ओपन हुन्छ।
अब केपी बाको नारा के थियो अरे अघिल्लो पटक?
फेरि समृद्ध समृद्ध नेपाल सुखी नेपाली हो।
सुखी नेपाली। त्यस्तो महान नारा लिएर अगाडि बढ्नु भएको होइन, विकासको जताततै मुहानै फुटाउनु भएको होइन, भ्यू टावरको युगदेखि लिएर सुरुङ युगसम्म उहाँले लैजानु भएको होइन। तर केपी ओलीको जब जब शासन आउँछ नि अलिक बढी उहाँहरू निरङ्कुश हुँदै गएको, अलिक बढी असहनशील हुँदै गएको। त्यति बेला पनि अरिङ्गाल जसरी जाइलागा भन्नुभएको थियो, अहिले पनि उहाँले ब्रिफिङै गर्नुभयो अरे होइन। अलिक
अहिले अरिङ्गाल बोल्न भएको छैन। अरिङ्गालहरू
अरिङ्गाल त बोल्नु भएको छैन, अहिले चाहिँ उहाँले के भने नि यो सरकारको आलोचना गर्नेहरूमाथि चाहिँ अथवा बढी एमालेसँग खनिनेहरूमाथि चाहिँ प्रतिवाद गर्नको लागि उहाँले हराउनु भएको छ भन्ने कुरा आयो।
अब प्रतिवाद भनेको त थाहा भइहाल्यो नि, उसलाई चाहिँ गोली चोर देश छोड भनेर भन्ने केटालाई 9000 रुपियाँ दण्ड भयो।
ऊ बालेनको पोस्टै उडाइदियो नि।
के को
बालेनले रेखा शर्मा सम्बन्धी लेखेको जुन पोस्ट थियो केपी ओलीलाई इङ्गित गरेर, त्यो पोस्टै उडाइदियो नि,
त्यो उडाइदियो त तपाईँको चाहिँ मतलब के भने रिपोर्ट पऱ्यो नि त उसलाई। एमालेका चाहिँ साइबर सेनाले रिपोर्ट गरे फेसबुकमा, अनि त्यो त उडाइदिइहाल्छ।
रिपोर्ट गर्यो हो। अनि बालेनले गाँजाको तालमा लेख्यो अरे होइन, अनि भोलिपल्ट त्यो गाँजाको नसा छुटेपछि चाहिँ अनि डिलिट गरेर कि त्यही भन्दैछ नि एमालेका साइबर सेनाहरू।
ऊ आफैले डिलिट गर्यो भने एमालेको कार्यकर्ता त्यो एमाले नि रिपोर्ट गर्यो, रिपोर्ट गरिसकेपछि त्यो चाहिँ मतलब के भने फेसबुकले उडाइदियो। त्यही हो, मैले जाने, मैले देखेको कुरा, मैले सुनेको कुरा है। अब भोलि पनि मतलब के उनीहरूले न तयार गर्दैछन्, बालेनले यो सिकाएकै बालेनले हो सबै। वाह वाह बालेन, वाह बालेन, वाह बालेन भनेर चाहिँ मतलब के भने एकचोटि चाहिँ 20-25 जना चाहिँ मतलब कराउन थालेपछि त त्यो जिरो थपिँदै जाँदो रहेछ, जिरो थपिँदै जाँदो रहेछ। 50 जनाले सुरु गर्यो भने त 2 महिनापछि 500 हुन्छ, अर्को फेरि 2 महिनापछि अर्को 5000 हुने। हेर्नुहोस् त,
बालेनले वाउ बालेन भनेर लगाएको छन् कहीँ?
किन नलगाउनु, सुरु नै उसले गरे हो, त्यस कारणले एमाले सिक्यो नि त।
कहाँबाट सुरु गरे उनले?
ल उसले सुरु गरेन, उसले सुरु गरेर त तपाईँको एमाले सुरु गर्यो, अब काङ्ग्रेसले सुरु गर्दैछ।
कहाँ कहाँ थाहा पाउनुभयो भन्नुहोस्? यो त गम्भीर गम्भीर आरोप भयो त।
किन थाहा नपाउनु, किन थाहा नपाउनु? मैले बोल्ने बित्तिकै रिप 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 आउँथ्यो, कसले गरे रिप?
आम नर्मल पब्लिकले नि राम्रो गर्ने मान्छे र नराम्रो गर्ने मान्छे चिन्दैन नेपाली जनताले।
कहाँ नर्मल पर्ने? सुन्नुहोस् न, कस्तो कुरा गर्नुहुन्छ। अनि के मैले बोले रिप हुन्छ त? म जस्तो एउटा मतलब के भने जानकार मान्छे, बुढो मान्छे, यत्रो चाहिँ मतलब के भने राजनीति चाहिँ मतलब के भने चिनेको बुझेको जानेको मान्छे, अनि मैले बोले
बालेनले त्यहाँ रिप्लेख भनेर लगायो होला नि त।
मैले राष्ट्र राष्ट्रियता भन्दा बाहेक एउटा कुरो बोलेछ भन्नुहोस् त, देखाउ त, ल मलाई रिप भन नि। ल राष्ट्र नै मैले चाहिँ समाप्त गर्न खोजेको छ, नेपाल विप्लव गर्न खोजेको छ,
त्यो ठाउँमा भएर त हो नि, ठाउँमा भएपछि गरिहाल्छ नि।
कुरा गर्नुहुन्छ कहाँ ठाउँमा? मैले सुन्नु, बोल्ने मान्छेले बोल्छ बोल्छ, तर एउटा कुरो होइन, मैले आजसम्म राष्ट्र राष्ट्रियता र जनताको हितको लागि बोलेको छु।
ठाउँ नपुन्जेलसम्म त इमान्दार हो नि नेपालीहरू।
अनि मैले लेखेको बोलेको कुरामा अब कोही मान्छेले नराम्रो कुरा गर्छ, राष्ट्र अहितको कुरा गर्छ, त्यसलाई मैले भनेँ भने अनि मलाई रिप भन्दैन एकैचोटि।
बालेनले राष्ट्रहितको कुरा चाहिँ कहाँ गरेछ?
कति छ कति छ,
जस्तो कि
जस्तो कि आज एउटा सनक गयो, सबै शौचालय चाहिँ के अरे खोल्नुपर्छ रेस्टुरेन्टले भन्यो, कुनै शौचालय खुलेन, सार्वजनिक शौचालयहरू कुनै रेस्टुरेन्ट दिएन। यस्ता यस्ता कुरा धेरै भयो कि।
एउटा ट्रेन त ल्याए त,
ट्रेन ल्यायो, ट्रेन त ल्याउँछन् नि, त्यो त गफेर सबै तपाईँको चाहिँ वाह वाह गरेर चाहिँ मतलब ट्रेन ल्याउनु थाल्यो।
यिनीहरूले जस्तै कार्यकर्ता पाल्दै अनि चुप भित्रभित्रै के भन्छ त्यो थोपार्दै बस्नुपर्ने,
ए बाबा, कति पालेको छ भने, अनि कति पालेको छ भने हेर्नु पऱ्यो नि।
रिजर्भ ब्याङ्कमा हाल्दै बस्नुपर्ने।
होइन भोलि हेरौँला नि, भोलि महालेखाको आउँछ नि त रिपोर्ट, हेरौँ।
भनेपछि बालेनले भ्रष्टाचार गरेका छन्।
भ्रष्टाचार उसले गरेको छैन, त्यो चाहिँ पक्का है। फेरि बालेन भ्रष्टाचारी होइन, भ्रष्टाचार गर्दैनन्, तर आफ्नो बेस बनाउन उसले जति पनि खर्च गर्छ।
केपी ओलीले कति गरे त? 7 अर्ब ऋणबाट कति अर्ब पुर्यायो? 17
अब त्यो कति हो कि म त्यो एकाउन्ट उसको
7 अर्ब ऋण, 7 खर्ब ऋणबाट 18 खर्ब सार्वजनिक ऋण बनाउँदाखेरि त कसैले पनि बोलेन यो देशमा।
किन बोल्दैन? हामीले बोलेको छैनौँ, अहिले पनि बोलिरहेको छौँ हामीले।
खै कहाँ रोक्यो त बोलेर?
आज 25 खर्ब चाहिँ त ऋण यिनीहरूले उठाए, त्यसको जवाफदेही को?
भोलि जन्मिँदा चाहिँ नि मतलब ऋणमा डुबेर चाहिँ जन्मिनुपर्छ हाम्रो बच्चाहरू, त्यसलाई कसले जवाफ दिने? बोलेको छैनौँ हामीले। त्यस कारणले मैले तपाईँको कहिले पनि राष्ट्र अहितको कुरा गरेको छैन, जनताको अहित हुने कुरा गरेको छैन, राष्ट्र बचाउ आन्दोलनमा हिँडेको छु म।
बोल्नु त बोल्नु।
र मैले बोल्दा
अनि बालेनले चाहिँ राष्ट्रहितको कुरा गरे भन्नुहुन्छ, तर राष्ट्र त्यो के पब्लिक टोयलेट बनाऊ भन्दैमा राष्ट्रहितको काम गरेर
राष्ट्र अहित भनेको छैन मैले, हावामा गफ गर्ने के भन्छ त्यसलाई? राष्ट्र अहित हुन्छ त्यो?
अनि केपी ओलीले के अरे
ऊ पनि अर्को हावा
कुस्मामा के अरे ट्रेनको टिकट काट्न रेडी भएर बस्नु अर्को साल भने
हो, ऊ त्यो अर्को हावा फेरि ऊ पनि राष्ट्र अहित त गरेको छैन उसले पनि, ऊ त्यो हावै गफ हो,
त्यो केपी ओलीले राष्ट्रहित गरे होइन?
कहाँ गरेछ त्यो? यो बोलेको कुरा राष्ट्र अहित हुन्छ
होइन, त्यो बाहेक अरू केही गरे छैन।
किन? कति छ कति छ त्यो त। तर उनले बोलेको कुरा राष्ट्र अहितमा पर्दैन के। राष्ट्र अहित भने त राष्ट्र बेच्ने कुरा हुन्छ। कसैले जानेर बोल्छ, कसैले नजानेर बोल्छ, कति कुरा माफी दिनुपर्छ हामीले, त्यो माफी दिने भित्रै पर्छ। जस्तो केपी शर्मा ओलीले 2 वर्षभित्र म घर घरमा चाहिँ ग्यास र चाहिँ दुध पुर्याइदिन्छु भने,
दुध होइन, दुध त नजाउँ, त्यो त लालुले भने भन्ने।
लालु प्रसादले त भनेकै थियो, उसले पनि अब यस्तै ग्यास दुध आदि इत्यादि पानी पाइप पाइपबाट ग्यास दुध सबै मह पनि आउँछ भनेर भनिरहेको थियो।
दुध होइन, ग्यास चाहिँ पाइपबाट ग्यास त्यो सुने नसुनेको कुरा चाहिँ नजोडौँ।
ल जेसुकै होस् न, त्यो ग्यास त भने हो नि, अनि सिद्धिहाल्यो नि त।
ग्यास त भन्यो, ग्यास उत्पादन गर्ने मान्छे भएन होला नि।
त्यहाँबाट रमाइलो कुरा के हो भने सुन्नुहोस् न, त्यसपछि त्यति भने यिनले होइन, काठमाडौँमा त खुब फुर्ती गरे, अनि विराटनगर आएर छन् तिनी केपीलाई चाहिँ नि गोबर ग्यासको चाहिँ नि मतलब के हो भने उद्घाटन गराएका छन्। गोबर ग्यास भने आजभन्दा 50 वर्षदेखि नेपालमा चलिरहेको छ गोबर ग्यास है। त्यो गाउँ गाउँमा चाहिँ मतलब के भने त्यो बिस्ट्याउँछ नि, मतलब के भने घर घरमा हो, त्यो चाहिँ तपाईँको विराटनगर उसले मतलब के उद्घाटन गरेर त्यो बेला नि बोल्यो उनले, ल हेर्नुहोस् अब यो घरमा ग्यास जाँदैछ, म त्यो उद्घाटन गर्दैछु, यसै गरिकन ग्यास घर घरमा जान्छ, घर घरमा उत्पादन हुन्छ भनेका थिए।
प्लान्टै हुन्छ घर घरमा, घर घरमै हुँदो रहेछ।
त्यस्तो मान्छेलाई छक्क्याउने कुरा गर्ने कि यिनीहरू, र जनतालाई छक्क्याउने र आफ्नो काम लिने, त्यति हो यिनीहरू काम।
त्यसरी ग्यासको पाइप म घर घर पुर्याइदिन्छु, पानी जहाज ल्याइदिन्छु, तर भनेको छैन नि बालेनले, भनेको छैन कहीँ।
अनि बालेनले त उसको अधिकारै छैन त घर घरमा चाहिँ मतलब छैनन्।
त्यस्तो नचाहिँदो काम त बोलेको छैन के अरे।
तपाईँ बालेनलाई किन अहिले बडो सपोर्ट गरेर बोलिराख्नु भएको छ? के हो?
होइन, सर्टेन मुद्दामा त बालेनलाई सपोर्टै गरिरहेको छ, हामीले सधैँभरि सपोर्ट गरेको छ नि।
होइन होइन होइन, हामीले सपोर्ट गरेको, हामीले सपोर्ट, ठिक छ, हामीले सपोर्ट गरेका छौँ।
कुलमानलाई, बालेनलाई हामीले सर्टेन मुद्दामा उसले गरेका राम्रो कामको त सधैँभरि तारिफ गरेका छौँ।
सुन्नु न, एउटा कुन मान्छेको कति मतलब के भने अधिकार हुन्छ, कति क्षेत्राधिकार हुन्छ, त्यो अनुसार कुरा हुन्छ कि। अब चाहिँ तपाईँको चाहिँ नि कुलमानले चाहिँ मतलब के भने सफा गरेन भनेर म भन्न सक्छु र, नगर सफा गरेन भनेर मैले नगर सफाको कुरा त नगरपालिकालाई भन्नुपर्छ। कुलमानले चाहिँ मतलब राति बत्ती निभायो वा मतलब के लोड सेडिङ गर्यो भने कुलमानलाई गाली गर्नुपर्छ, हामी बालेनलाई थोरै गाली गर्नुहुन्छ।
चुरो कुरो बुझिँदैन। अब के हुन्छ, वाइवाई बेच्न प्रतिबन्ध लाग्यो, सरकारै डऱ्यो। काठमाडौँ महानगरपालिकाले वाइवाई बेच्नको लागि प्रतिबन्ध लगाउन खोजेको थियो। ऊ त्यो धोबी खोला किनारतिर पसलको सबको वाइवाई उठाएर बिचरा गोदामतिर थन्क्याउँदै थियो, सरकार डऱ्यो।
होइन, त्यसले सरकार ढले होइन, त्यो गर्न सक्ने कुरै होइन नि त्यो त। मतलब के भने होइन होइन, प्रतिबन्ध कहाँ हुन्छ त?
तर काहीँ प्रतिबन्ध त भएन नि त। काठमाडौँ महानगरपालिकाभित्र पनि कम्प्लिट प्रतिबन्ध लगाउन सकेन नि।
सकेन सकेन
अनि त्यसमा केन्द्रीय सरकारले सहयोग नगरिकन, तपाईँले अघि भने जस्तो प्रदेश सरकारले सहयोग नगरिकन बालेन एक्लैले गर्न सक्छ त?
हो। त्यसको लागि उसले के गर्नु,
आज हामीले खाने तेल कस्तो छ, कति अखाद्य छ, त्यो विषयमा काठमाडौँ महानगरपालिकाले एउटा प्रतिवेदन ल्यायो, स्टडी गर्यो, तर खोइ त बेच्न प्रतिबन्ध छैन, किनभने तपाईँले भने जस्तो त्यो दुगडको छ, अर्को के गढको होला,
कति छ कति छैन छैन हो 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 त्यस्तै छ। अब तपाईँको हेर्नुहोस्, कन्टेनर कन्टेनर चाहिँ मतलब के भने तेल आउँछ, रेपसिड आइल, त्यो आएर चाहिँ तपाईँको चाहिँ विराटनगरको चाहिँ कारखानाहरूमा या भैरवा कारखानाहरूमा ट्याङ्कमा बन्द हुन्छ, त्यहाँ केमिकल हाल्छ, के के बनाउनु पर्छ, तोरीको बनाउनु पर्छ, के के गर्नु, त्यो केमिकल एसेन्स हाल्यो अनि भर्दै पठाउनु हो नि, अरू के त के पनि होइन।
एसेन्स मात्रै हो, एउटै तेल होइन, त्यो डिब्बामा आउने के तेल रे तपाईँले के भयो, के हो त्यो भने?
त्यही डिब्बामा हुने ठाडै रेपसिड आइल। अब तपाईँ जान्नुहोस्, टेक्निकल मान्छेले थाहा हुन्छ। सबैका सबै मैले तपाईँलाई बुझाएर साध्य हुन्छ भने त्यो जनतालाई भनिदिइहाल्यो रे त्यो ठिक छ ठिक छ।
जनतालाई त बुझाउनु पऱ्यो नि, के खाइरहेको छु भने जनताले थाहा पाउनु पर्छ नि। तपाईँहरू जस्तो मान्छे पनि अचम्मको छ।
रेपसिड आइल भन्ने चाहिँ आउँछ विदेशबाट, त्यो चाहिँ केमिकलले बनाएको तेल हो त्यो,
केमिकल
केमिकलद्वारा निर्मित होइन।
ए मतलब तोरीले होइन,
अनि यहाँ चाहिँ तोरीको एसेन्स हालिन्छ, अनि तोरीको तेल भनिन्छ, अनि भटमासको तेल भनिन्छ, सूर्यमुखी तेल भनिन्छ। यहाँ आएर चाहिँ ब्रान्डेड हुन्छ कि त्यो। अब त्यो कुरो चाहिँ तपाईँको खाद्य वा अखाद्य भन्ने कुरा टेस्ट गर्नु पऱ्यो, त्यो टेस्ट गर्ने ठाउँ मिलाएको हुन्छ उनीहरूले। अब त्यो एउटा जिल्लामा हुन्छ, मोरङमा चाहिँ एउटा कृषि यो खाद्य अनुसन्धान भन्ने हुन्छ हेर्नुहोस्, त्यो खाद्य अनुसन्धानमा सेकेन्ड क्लासको एउटा बबुरो हुन्छ त्यो। अब उसले टेस्ट गर्न गएको ठ्याक्क चाहिँ नमुना राम्रो दिइदिन्छ, उसले टेस्टेड भन्छ, त्यही सानो सिसीमा दिएको तेललाई टेस्ट गरिदिन्छ उसले। त्यो गोदामको चाहिँ त्यो सारा चाहिँ मतलब कि ठुलो कन्टेनरमा भएको हजारौँ लिटर दसौँ हजार लिटरको कन्टेनर हुन्छ, त्यहाँ त टेस्ट गर्न सक्दैन उसले। त्यस्तो छ कि धेरै कुरो त्यस्तो छ हेर्नुहोस्।
गर्न खोजेको छ नि त, ऊ श्रीकेशलाई समेत जरिवाना गरायो महानगरपालिकाले होइन, वाइवाईलाई चाहिँ ब्यान गर्ने प्रयास गर्यो, तेलमा त्यस्तै खालको प्रतिबन्ध लगाउने प्रयास गर्यो, तर छैन यहाँ तपाईँको इन्फोर्सै गरिदिँदैन नि।
त्यो गऱ्यो भने त धन्यवादको पात्र सक्दैन। अब भन्नुहोस् न, अब आफ्नो घरमा केही उत्पादन छैन, तरकारी छैन, दुध छैन होइन, बाहिरबाट आउँछ, विदेशबाट आउँछ। अझ चाहिँ तपाईँको चाहिँ मतलब के भने बिहार र युपीबाट आउँछ तरकारी, गोलभेडा र चाहिँ प्याज, भन्नुहोस् त अब साध्य हुन्छ
त्यो विषादी नहाले भए त हुन्थ्यो नि, विषादीमा चोपलेर ल्याउँदो रहेछन्, हालेर होइन चोपलेर।
हो? ल जेसुकै होस्, त्यस कारणले धेरै कुरो मिलाउनु बाँकी छ यहाँ हेर्नुहोस् है।
ल ठिकै छ।
राम्रो मान्छे आयो भने बिस्तारै गर्दै जान्छ, होल्ला गर्ने हो भने हुँदैन
तपाईँलाई त्यही त, तपाईँलाई बालेनको कुरा गरेको कि टाउको दुख्छ, बरु ओलीकै कुरा गरौँ न।
होइन। मलाई के को टाउको दुख्थ्यो बालेन?
सुन, ओली भर्सेस
अब तपाईँ ओली पनि धेरै कुरा नगर्नुहोस्, किनभने ओलीलाई भ्रष्टाचारी भएर
म कहाँ भन्छु, लेख्दिनँ नि, आमै कहाँ लेख्छु, लेख्दिनँ नि,
लेख्नुहुन्न, मैले बोलेको कुरो प्रसार गर्नु तपाईँ परिहाल्नु
प्रसारण त गर्छु नि, तर म कहाँ भन्छु, मैले भनेको छ र मैले त भनेन नि।
तैपनि त तपाईँले होइन
केपी बा भने यो देशको प्रधानमन्त्री कहाँ भ्रष्टाचारी हो?
ए त्यसो भन्नुहुन्छ,
म भ्रष्टाचार गर्दिनँ, गर्न पनि दिन्न, मैले अहिलेसम्म जानेर झुट बोलेको छैन भने अस्ति भन्नुभयो, सुन्नु भएन?
दिन्न छैन, तर 100% उहाँ झुट बोल्नुहुन्छ है।
के झुट बोल्नुभयो?
अनि उहाँ भ्रष्टाचार देख्दिनँ भन्नुहुन्छ भने मैले उहाँलाई धेरैचोटि भनिसकेँ, बिहान दारी काट्ने बेला ऐना हेर्ने गर्नुहोस्, तपाईँ त्यही देख्नुहुन्छ।
जसले आफ्नो प्राइभेट सम्पत्ति समेत तपाईँको, जसले आफ्नो प्राइभेट सम्पत्ति समेत ट्रस्टको नाममा डोनेसन दिएको छ, उसले भ्रष्टाचार कसको लागि गर्नु पर्यो?
कहाँ दिएको हुनु पऱ्यो नि त, होइन होइन दिनु सुन्नुहोस्, ठिक छ त।
जसको आफ्नो सन्तान छैन उसलाई भ्रष्टाचार के का लागि गर्नु पर्यो भन्छ नि।
उनले भने कुन चाहिँ सम्पत्ति कुन ट्रस्टलाई दिएछ नि त, भोलि जान्नु पऱ्यो नि त, हामीलाई सार्वजनिक रूपमा थाहा पाउनु परेन। उनको चाहिँ राधिका शाक्यको नाउँको हो,
केपी ओली ट्रस्टमा दियो, केपी ओली ट्रस्टमा दिएको थाहा छैन कति को छ त, ठिकै छ,
राधिका शाक्यको घर दुईटा छ बालकोटमा, त्यो दिएछ
त्यो पनि दिएको छ अरे
रे एकदम भन्नुहोस् न, मलाई दिया देखाइदिनुहोस् न, भइगयो।
शेखापछिको लागि।
सेखैपछि होस्, सेखपछि दिएको रजिस्ट्रेसन गर्नु पऱ्यो नि, मुखले भनेर हुन्छ? मैले सेखपछि दिएँ भनेर मालपोतमा गएर लेख्नु पऱ्यो, त्यस्तो हुन्छ कि मुखले भनेर हुँदैन।
होइन, अब यहाँ त मुखले सङ्घीय संसदको रोस्टममा उभिएर प्रधानमन्त्रीले झुट बोल्दा त हामीले पत्याइदिन्छौँ अनिखेरि।
ल भइहाल्यो त, मैले भने मैले तेरि पत्याउनु पऱ्यो नि, के नपत्याएर हुन्छ? त्यत्रो राम्रो महान प्रधानमन्त्रीजी हुनुहुन्छ, पत्याउनै पर्छ नि तपाईँले।
अनि कुरो चाहिँ के हो अलिकति बताइदिनुहोस् न। तपाईँले भन्नुभएको थियो आर्जु देउवाको भारत भ्रमणमा प्रचण्ड पुत्रीहरू दुईजना पनि एउटै होटलमा भेट भएको थियो भन्नुभएको थियो, त्यो कुराले त्यति स्पेस पाएन। अहिले म सुन्दैछु यता एमाले माओवादी भाले भिडो त देखिन्छ सडकदेखि सदनसम्म होइन, एक आपसमा दोषारोपण जस्तो गरिरहेछन्, तर एमाले काङ्ग्रेस बिचमा पनि शीतयुद्ध सुरु भइसक्यो होइन। अब अस्ति देउवालाई फकाउने प्रयास अनुरूपै चाहिँ सारङ्गी रेट्दै हुनुहुन्थ्यो उहाँ, तर पनि सफल हुनुभएको छैन। काङ्ग्रेसलाई अब लात हान्ने बेला आयो भन्ने सुन्दैछु।
यो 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 एउटा कुरो त के प्रश्न हो भने 2 दिन अगाडि काङ्ग्रेसको महामन्त्रीहरूले लिएको एजेन्डा त्यो के थियो भने हामी अब आउने आगामी चुनावमा कसैसँग मिलेर लड्दैनौँ, हामी आफ्नो स्वतन्त्र रूपमा आफ्नो पार्टीलाई स्थापित गर्छौँ भनेर पास गरे, ठिक छ। हिजो आएर चाहिँ नि एमाले पनि फुर्ती गरेर भनिदियो, ल जा तिमीहरू मात्रै हामी पनि गर्छौँ भनेर भन्यो। अब त्यो स्वाभाविक कुरा हो, तर पनि किन यो भाले जुधाइ गरिराखे यिनीहरूले? सँगै त खाइरहेछन्, राजदूत भर्ना गर्नु पऱ्यो, मेलमिलाप गरेर खाइरहेछन्,
कुरो कहीँ बिग्रिसकेको छ भित्र, चुरोपुरो चाहिँ बिग्रिसक्यो भन्ने सुन्यो क्या।
बिग्रिसकेको छ, बिग्रिसकेको छ, बिग्रिसकेको छ, त्रसित भएको छ। मैले तपाईँलाई के भने भने आर्जु देउवाको भारत भ्रमण भनेको नै भारत भ्रमणबाट फर्किसकेपछि केपी शर्मा ओलीको खुट्टो एउटा काटियो भनेको छु मैले।
दसैँ मान्छन् कि मान्दैन?
अब हेर्दै जानुहोस्, त्यसपछिको डेभलपमेन्ट हेर्दै जानुहोस्।
दसैँ बालुवाटारमा मान्छन् कि बालकोटमा त केपी ओलीले?
अहिले त बालुवाटार मान्छे अब पर्सि दसैँ पर्सि भइसक्यो। तर एउटा कुरो बुझ्नुभयो, यसपालि दसैँमा नयाँ नोट नआउने हो है।
सफा गरेर दिने,
के भन्यो सभा?
सफा नोट दिने भने अब सफा गरेर दिने त हो नि।
अब यो चाहिँ हेर्नुहोस्, आजसम्म तपाईँको हरेक वर्ष है पञ्चायती कालदेखि नै नयाँ नोट छपाएर ल्याएर जनतालाई बाँड्थे।
अब के सफा नोट, सफा गरेर होइन, सफा नोट भनेको चलन चल्तीमा आइसकेको तर अलिक सफा सफा चाहिँ नि बन्डल बनाएर राख्ने।
फोहोर नलाग्यो होला,
फोहोर त के लागिहाल्छ नि यार, होइन, क्रस कटिङ पनि हुँदैन।
कस्ट कटिङ गर्ने रे कि।
त्यो अलिक सफा सफा नोट पनि जम्मा गर्छन् त्यहाँ। बाल तपाईँको चाहिँ उसमा एउटा कोठै छ ठुलो, सफा र नसफा छुट्याउने अनि प्याक गरेर चाहिँ नि।
नयाँ नोट बिना त दसैँ नै जस्तो लाग्दैन।
दसैँ जस्तो लाग्दैन। अब गर्ने के हेर्छ, अब बर्बाद भयो नि। त्यो मलाई त बिहान त्यो पढ्ने बित्तिकै मलाई चिन्ता लाग्यो। नोट लिनलाई नि मजा आउँदैन, दक्षिणा लिनलाई नि मजा आउँदैन, दिनलाई नि मजा आउँदैन। हेर्नुहोस् अब गर्ने के।
ठिक छ, अब बालुवाटारतिर जाने टिका लगाउन, त्यता पाइन्छ कि नयाँ नोट?
ए तपाईँलाई दिएला केपीले, त्यो पनि उसलाई लगेर राख्नुपर्छ मोहर।
ए टिका लगाउन।
अनि मोहर राख्नु पर्दैन, ऊ राजा होइन, वर्तमानको राजा उही हो नि। ट्याक्क तपाईँको चाहिँ दाम राख्नुपर्छ राजालाई त।
हस्, thank you very much.
हस्, धन्यवाद।